प्रत्यक्ष निर्वाचित कार्यकारी कि संसदीय व्यवस्थाबाट चुनिएको प्रधानमन्त्री?
नेपालको समाजलाई संसदीय व्यवस्था धेरै फाप्दैन है। यो अहिले संसदीय व्यवस्थाको विकृतिले आज पार्टी फुट्ने लगायत तमाम कुरा भइरहेका छन्। त्यसकारण नेपालमा आवश्यक के छ भने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिएको छ, त्यही हुनुपर्छ।
हजुरको पहिलो रोजाइ अर्थमन्त्री कि गृहमन्त्री कि ऊर्जा मन्त्री? अब मन्त्री बन्ने हजुरको अवसर आयो भने।
मेरो कोही पनि मन्त्री रोजाइ होइन। मेरो रोजाइ देशको समृद्धि, आजका युवाहरूले उठाएको जवाब दिने जिम्मेवारी।
मान्यज्यू, स्वागत छ हजुरलाई कार्यक्रममा। 10 वर्षसम्म चलेको जनयुद्धलाई कसरी विश्लेषण गर्नुहुन्छ? जनसमुदायले हजुरहरूको तत्कालीन सत्ता विरुद्धको विद्रोहलाई कसरी पत्याएर कसरी ज्यानको बाजी लगाउन जनसमुदाय त्यति ठुलो मात्रामा तयार भयो मान्यज्यू?
हेलो हेलो, हेलो हेलो।
धन्यवाद। सर्वप्रथम यो आशाको झोला शीर्षक दिएर तपाईहरूले शुभारम्भ गर्नुभएको यस कार्यक्रम दोस्रो यो सेसनको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित युवा विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई म अभिवादन नमस्कार गर्न चाहन्छु। सहजकत्रा मित्रले जनयुद्धको बारेमा सोध्नु भएको छ। जनयुद्ध अहिले हामीले उच्चारण गर्दा जति सजिलो कुरा छ, जति सामान्य रूपमा हामीले यसलाई भन्न सक्छौँ, तर यसको वास्तविकता बुझ्नका लागि हामीले हिजोको समाज, हिजोको समाजको चरित्र, हिजो जनताले भोग्नु परेको समस्याहरूलाई एकचोटि बुझ्नुपर्छ। त्यतातिर नफर्किएर हिजोको समाजलाई हामीले नबुझेर हिजोको समाज कसरी चलेको थियो, त्यो समाजमा हिजो असमानताको स्तर कस्तो थियो, महिलाहरूप्रति गर्ने व्यवहार कस्तो थियो र दलितहरूप्रति हेर्ने र गर्ने व्यवहार दृष्टिकोण कस्तो थियो, यी तमाम विषयहरू छन्। त्यति बेलाको समाज अत्यन्त निरङ्कुश सामन्ती एउटा राज्य व्यवस्था र त्यही संस्कृति र सोच मनोविज्ञान बोकेको समाज थियो, जसले महिलाहरूलाई बिल्कुलै अभद्र र दासीको रूपमा हेर्ने गर्दथ्यो, दलितहरूलाई अत्यन्त अपमानजनक ढङ्गको व्यवहार गर्ने गर्दथ्यो सिङ्गो समाजले। आदिवासी जनजातिहरूका भाषा संस्कृतिहरूको त्यहाँ कुनै गुन्जाइस थिएन, अल्पसङ्ख्यक सबै एउटा उत्पीडनमा थिए। म तपाईँहरूलाई एउटा घटना बताउँ। मैले कक्षा 9 मा पढ्दै गर्दा एउटा कविता मैले शुक्रबारमा एउटा साहित्यिक कार्यक्रम हुन्थ्यो, त्यसबाट कविता भनेको थिएँ। इतिहासको पाना फेरौँ भनेर शीर्षकमा एउटा कविता मैले पढेको थिएँ। त्यो कविता पढे बापत मैले हिरासतमा बस्नु परेको थियो कि त्यहाँ बोल्ने पनि हामीलाई छुट थिएन, हामीले आफ्नो रचना गर्ने पनि छुट थिएन। अत्यन्त निरङ्कुश पञ्चायती शासनको दबदबा थियो, कुनै स्वतन्त्रता थिएन। त्यो स्वतन्त्रता जनताले चाहेको थियो। त्यसका विरुद्ध जनताको अगुवाई गर्ने पार्टीको नेताको आवश्यकता जनताले खोजिराखेको थियो। त्यो समाजलाई बदलेर एउटा प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य भएको समाज निर्माण गर्नका लागि ती सबै दमन र उत्पीडनका विरुद्ध हामीले आवाज उठायौँ। त्यति बेलाको पार्टी, हाम्रो पार्टीले आवाज उठायो र त्यसमाथि मात्रै हामीले माग राख्यौँ, अरू केही पनि गरेका होइनौँ। 48 बुँदे माग राखेर यी कुराहरू हटाउनुपर्छ भनेर हामीले भनिरहँदा निर्मम दमन गरियो र त्यो दमनबाट जनतामा एउटा आक्रोश पैदा भयो र विद्रोहमा परिणत भयो। त्यसकारण त्यो समाज परिवर्तनको एउटा ऐतिहासिक र अत्यन्त आवश्यक र अनिवार्य प्रक्रिया थियो। त्यसो नगरिएको भए, त्यति बेला जनताको विद्रोहको नेतृत्व नगरेको भए, अगाडि नबढाएको भए आज पनि सायद समाज सोही स्तरको निरङ्कुशतामा रहने थियो। त्यस कारणले म के भन्न चाहन्छु भने यद्यपि आज पनि तमाम समस्याहरू छन्, तर हिजोको ती समस्याहरूलाई निरङ्कुशतालाई अन्त्य गरेर आज जनताको एउटा शासन, सार्वभौम जनता बनेको छ। गर्न त धेरै छ, तर पनि जनताको स्वतन्त्रताको दृष्टिकोणले, अधिकारको दृष्टिकोणले आज महिला, दलित, अल्पसंख्यक, जनजाति, आदिवासी, मुस्लिम सबैको अधिकारका दृष्टिकोणले आज स्वतन्त्र र एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा रहेर अगाडि बढ्ने एउटा वातावरण बनेको छ। त्यसकारणले जनयुद्धको त्यो महान एउटा प्रक्रिया थियो, त्यो एउटा कुनै रहर थिएन, कुनै रहरका कारणले हामीले त्यहाँ त्यो जनयुद्धको नेतृत्व गरेका थिएनौँ। जनताको मुद्दालाई हामीले उठाएको कारणले जनताले त्यसमा समर्थन गरेका थिए। अहिले म संक्षिप्तमा यति भन्न चाहन्छु।
मान्यज्यूले बडो सान्दर्भिक तरिकाले जनयुद्धको आवश्यकताको बारेमा भन्नुभयो। अब विशेष गरी 2055 देखि 2060 सालको बिचमा जो जन्मेको पुस्ता छ, जसभित्र यहाँहरू पनि धेरैजना पर्नुहुन्छ होला, उहाँहरूले चाहिँ हिजोको दिनमा जति बेला एउटा निरङ्कुश शासन थियो, जति बेला एउटा बोल्न पाइने अधिकार थिएन, लेख्न पाइने अधिकार थिएन, बोलेको भरमा लेखेको भरमा मान्छे जेलमा कोचिएका थिए, त्यो अवस्थाबाट यहाँ अहिलेको यो खुला नेपालको अवस्था जहाँ मान्छेले स्वच्छ तरिकाले बोल्न पाउँछ, लेख्न पाउँछ, आफ्नो विचार प्रकट गर्न पाउँछ, यहाँ आउनसम्म त एउटा ठुलो बलिदान र त्याग र तपस्याको त्यो घडी यहाँहरूले पार गर्नुभयो, त्यसको लागि हामीले सम्मान गर्नुपर्छ। तर मान्यज्यू, अहिले पनि एउटा तर्क चाहिँ बजारमा के भन्छन् भनेपछि केही मान्छेहरूले व्यवस्था त परिवर्तन गरियो तर अवस्था परिवर्तन भएन जनताको भन्ने एउटा जुन एउटा आम जनगुनासो छ, त्यसलाई हजुर के भन्न चाहनुहुन्छ?
पक्कै पनि जनताको आवश्यकताको स्तरमा, सोचको स्तरमा त्यो नभइरहेको अवस्था साँचो कुरा नै हो। तर हिजो र आजको तुलना गर्यो भने त्यसलाई विकासको दृष्टिकोणले, सामाजिक चेतनाको दृष्टिकोणले, स्वतन्त्रका दृष्टिकोणले, लोकतान्त्रिक मूल्य मान्यताका दृष्टिकोणले, आज विज्ञान प्रविधिको हामीले जो प्रयोग गरेका छौँ त्यसका दृष्टिकोणले हेर्दाखेरि धेरै ठुलो परिवर्तन भइरहेको छ। तर म यो यसो भन्दै गर्दा यो परिवर्तन नै समग्र हो त, यसले हाम्रो अपेक्षा अनुसार सबै पुरा भएको छ भन्दा पुरा भएको छैन, पुरा हुन बाँकी छ, अझै धेरै कुरा गर्न बाँकी छ। तर हिजोको अवस्थाबाट आज पनि महिलामाथि विभिन्न खालका महिला हिंसा भइरहेका छन्, तर ती आज कानुनद्वारा ती निषेधित छन् र तिनलाई आज सजाय हुने गर्छ। हिजोको एउटा घटना नमिता सुनिता काण्ड भन्ने एउटा काण्ड थियो, तपाईँहरूले कतै इतिहासमा तपाईँले पढ्नुहुन्छ। त्यो गाउँमा मात्रै थियो, सहरमा पोखरामा महेन्द्र पुलबाट बलात्कार गरेर फालिएका ती युवतीहरूको 16-17 वर्षका युवतीहरूको नाम थियो त्यो। त्यस्तो खालको क्रूर शासन थियो र उनीहरूलाई सजाय हुँदैन थियो। आज कानुनी राज्य भएको हुनाले घटना त आज पनि होलान्, तर तिनलाई सजाय भइरहेको छ, कानुनको दायरामा ल्याउने काम भइरहेको छ। तर हिजो त्यो अवस्था थिएन, तिनको संरक्षण भइरहेको थियो। त्यसकारण हिजोभन्दा आज धेरै परिवर्तन भएको छ, विकास भएको छ। तर हाम्रो आजको विज्ञान प्रविधिको जो विकास छ, आजको विश्वको विकासको जो रफ्तार छ, त्यसको तुलनामा आज हामीले गर्न सकिरहेका छैनौँ। यो ग्याप छ, त्यो ग्यापलाई पूर्ति गर्नुपर्छ पक्कै पनि।
हजुरको पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको दुईवटा वाक्यांश निकै चर्चित छ। ती हुन्, राजनीति सम्भावनाको खेल हो, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन र राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र पनि कोही हुँदैन। यी दुईवटा वाक्यांशलाई कृपया व्याख्या गरिदिनुहोस्।
यी शब्द उहाँका भन्दा पनि चलन चल्तीका शब्द हुन् जस्तो मलाई लाग्छ, विभिन्न नेताहरूले भन्दै आएको कुरा हो। अब यसलाई दुई किसिमले हेर्न सकिन्छ। सम्भावनाको खेल भनेको राजनीति मात्रै हुँदैन, हरेक कुरा हुन्छ, सम्भावना हरेक क्षेत्रमा हुन्छ। तपाईँले राजनीतिमा मात्रै हुँदैन, तपाईँलाई व्यवसायको हिसाबले, अनुसन्धानको हिसाबले, तपाईँ पढाइको हिसाबले होइन, विभिन्न क्षेत्रबाट सम्भावना सबैतिर हुन्छ। सम्भावनालाई पक्रेर अगाडि जाने कुरा हो। त्यस कारणले आशा, सम्भावनाको खेल भनेको एउटा आशा र विश्वास साथ अगाडि बढ्ने हो भन्ने अर्थमा यो कुरा प्रयोग गरेको, उहाँले पनि गरेको कुरा त भइहाल्यो। र अर्को कुरा के भन्नुभयो, के अरे स्थायी शत्रु र मित्र हुँदैन भन्ने कुरा जो छ, त्यो कुराहरू एउटा समय सन्दर्भमा भनिएको कुरा हो। शत्रु र मित्र भनेको के हो भने कसलाई शत्रु मान्ने, कसलाई मित्र मान्ने? एउटा समाजमा अशान्ति मचाउने अथवा गलत काम गर्नेहरूले कसलाई शत्रु मान्छ होला? यसरी हेऱ्यो भने यो सापेक्षिक कुरा हो। एउटा समाजमा राम्रो काम गर्ने, समाजलाई सुधार गर्नेहरूले केलाई शत्रु मान्छ होला? रूढिवादी परम्परा, दमन, शोषणलाई शत्रु मान्छ। त्यसकारण शत्रु कसलाई मान्ने भन्ने प्रश्न हुन्छ। शत्रु त हुन्छ नै, तर राजनीतिमा त्यो भन्नुको अर्थ समय सन्दर्भ के हो भने मूल मुद्दामा सहमतिमा आउँदा हिजो विमति हुँदा पनि आज सहमति गरेर जान्छ भने हिजोको तिक्तताले काम नगरिरहेको हुन्छ र आज नयाँ ठाउँमा पुग्छ। मान्छे रूपान्तर हुन्छ, पार्टी रूपान्तर हुन्छ, उसको विचारमा प्रगति भयो भने सही कुरामा समर्थन गर्न आयो, सही मुद्दामा समर्थन गर्न आयो भने हिजोको प्रतिपक्ष पनि आज सहपाठी हुन्छ, आजको सहपाठी पनि प्रतिपक्ष हुने गरेको छ राजनीतिमा। त्यस अर्थमा हामी भन्न सकिन्छ। त्यसकारणले शत्रु र मित्र भन्दा पनि के कुरा के हो भने मुद्दा र एजेन्डाहरूमा मिल्दा सहकार्य हुन्छ, नमिल्दा सहकार्य हुँदैन र प्रतिवाद हुन्छ। यस अर्थमा बोलीचालीको भाषामा भनेको यो शब्द हो। यो कुनै के भन्छ यसलाई अकाट्य शब्द, यही नै कुरा हुन्छ भन्ने चाहिँ होइन। फेरि
एकछिनमा हामी फ्लोरबाट पनि क्वेसनहरू लिनेछौँ। हाम्रो भोलिन्टियर भाइले चाहिँ कृपया प्रश्न सोध्न चाहने साथीहरूले चाहिँ प्रश्न टिपाइदिनु होला। हजुरहरूले पनि प्रश्न सोध्ने मौका अहिले पाउनुहुन्छ। हामी एकछिनमा त्यो सेसनमा जाँदैछौँ। अब एकछिन हजुरको व्यक्तिगत जीवनको बारेमा कुरा गरौँ, किनकि हजुर सफल मान्छे हो, त्यसैले हजुरको व्यक्तिगत जीवनमा धेरैको चासो हुन्छ। कसरी जनार्दन शर्मा प्रभाकर पटक पटक यो देशको मन्त्री भए, कसरी जनार्दन शर्मा प्रभाकर आज यो देशको राजनीतिको एउटा मेरो बनेर उभिएका छन् एउटा फ्रन्टबाट, यो धेरै मान्छेहरूले जान्न खोजेका पनि छन्, किनकि राजनीतिमा लाग्ने धेरै मान्छेहरूलाई त्यो चासोको विषय पनि छ। अब म चाहिँ त्यसैले हजुरको एउटा व्यक्तिगत जीवनमा आधारित प्रश्न सोध्न चाहन्छु। हजुर 14 वर्षको हुँदा हजुरले कम्युनिस्ट पार्टीको सदस्यता भर्नुभएको थियो र 16 वर्षमै हजुरले सदस्यता पनि पाउनुभयो। अब 14 वर्षको उमेरमा सदस्यता भर्ने, 16 वर्षको उमेरमा सदस्यता लिन कम्युनिस्ट पार्टीको, अब 14 वर्षको उमेरमा 16 वर्षको उमेरमा त मान्छे अब भनौँ न हामी पनि इभन कोही गुच्चा खेल्थ्यो होला त्यो जमानामा, कोही कहीँ घुम्न जान्थ्यो होला साथीहरूसँग। त्यो सानो कलिलो उमेरमा, रमाउने उमेरमा तपाईँले चाहिँ राजनीतिमा आउँछु, म यो देश र समाजलाई रूपान्तरण गर्छु भन्ने त्यो चेत त्यति बेला कसरी आयो हजुरलाई?
हेर्नुहोस्, मान्छेको चेतना, समाजमा चल्ने सङ्घर्ष, त्यसलाई हामी सङ्घर्ष, त्यहाँको उत्पादनको सङ्घर्ष, त्यहाँको वर्ग सङ्घर्ष भन्छौँ समाजमा चल्ने सङ्घर्षलाई, र वैज्ञानिक प्रयोग, यो तिनवटा कुराबाट नै चेतनाको विकास हुने हो, ज्ञानको विकास हुने हो। ज्ञानका स्रोतहरू भनेको तिनवटा कुराहरू हुन्, तिन क्षेत्रबाट मात्रै प्राप्त हुन्छन्। त्यो वैज्ञानिक प्रयोगबाट, वैज्ञानिक अनुसन्धानबाट हुन्छ, समाजमा चल्ने सङ्घर्षबाट हुन्छ र उत्पादन सङ्घर्षबाट हुन्छ। त्यसबाट चेतनाको पैदा हुने हो। म जन्मिएको समाज कस्तो थियो? म जन्मिएको समाजमा विद्यालयमा पनि विभेदहरू थियो। विद्यालयमा एक थरीहरू गुन्डागर्दी गरेर एक थरी सिधा सादा विद्यार्थीहरूमाथि दमन गरिरहेका हुन्थे। गाउँमा पनि त्यहाँका ठुला ठालुहरूले आम नागरिकहरूमाथि, दलित गरिबहरूमाथि दमन गरिरहेका हुन्थे, महिलाहरूमाथि दमन गरिरहेका हुन्थे र विभेदयुक्त समाज थियो। विभेदयुक्त समाजमा म जन्मिएको, त्यति बेला जन्मिसकेपछि मैले त्यो कुराको अनुभूति गरेँ कि अन्याय भइरहेको छ, यहाँ समाजमा अन्याय भइरहेको छ भन्ने कुराको अनुभूति जब मलाई भयो, त्यसका विरुद्ध मैले जानेर होइन, मैले कुनै मार्क्सवाद जानेर वा कुनै राजनीति जानेर होइन कि स्वाभाविक रूपमा त्यसको प्रतिवादमा म उत्रिएँ। त्यसको प्रतिवादमा उत्रिनै त्यो बाटो समात्ने मेरो एउटा प्रक्रिया सुरु भयो। गाउँमा, टोलमा, स्कुलमा हुने अन्यायहरूका
प्रतिवाद गर्ने क्रममा त्यो बिस्तारै राजनीतिको दिशातिर त्यसले मलाई लगेको कुरा हो। मैले जानेर बुझेर
म यही गर्छु भनेर त्यतातिर लागेको पनि होइन। मैले मेरो सफलतालाई मन्त्री हुने कुरालाई मानेको छैन।
कुरा भनेको समाजको लागि, समाजलाई रूपान्तर गर्नका लागि अत्यन्त पीडामा रहेको, शोषणमा रहेको, दमनमा रहेको, उत्पीडनमा रहेको र निर्मम एउटा शोषणमा पिल्सिरहेको समाजलाई मुक्त गर्नको लागि मैले आफ्नो एउटा किशोरावस्था, एउटा युवा अवस्था, एउटा प्रौढ अवस्थालाई पनि मैले खर्च गरेर एउटा अवसर पाएँ। म मन्त्री हुन भनेर त्यो राजनीतिमा लागेको होइन, मन्त्री मेरो लक्ष्य थिएन र अहिले पनि होइन। त्यो एउटा आवश्यकताले त्यहाँ पुर्यायो, त्यो दोस्रो कुरा हो। मुख्य कुरा के हो भने त्यो समाजमा रहेका विभेदहरूको अन्त्य गर्ने भन्ने हुटहुटी ममा जे पैदा भयो र मेरो बुवा मेरो जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो, सायद उहाँको प्रेरणा पनि मलाई काम गर्यो र त्यसले गर्दा समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजमा एउटा समानताको अवस्था सिर्जना हुनुपर्छ भन्ने मान्यता मेरो दिमागमा बसेको कारणले मैले त्यो बाटो समातेँ र एउटा बलिदानीपूर्ण एउटा सङ्घर्षमा होमिने एउटा अवसर मैले पाएँ। त्यहाँ पनि त्यो सङ्घर्षमा पनि मेरा धेरै साथीहरू सहित हुनुभयो, म संयोगले बाँचेर आएको हो। त्यसकारण मेरो आजको जीवन नाफाको जीवन हो, किन म त्यहाँ आफू बाँच्न भनेर गएको थिएन, म मरेर भए पनि देशको लागि योगदान गर्नुपर्छ भनेर म त्यसमा होमिएको थिएँ। त्यस अर्थबाट मेरो आफ्नो समाजलाई मैले केही योगदान गर्न सकेँ भने आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आजको समावेशिता, आज महिलाहरूका अधिकार, आज दलितहरूका अधिकार, आज जनजातिका अधिकार, आज अल्पसंख्यकले प्राप्त गरेका अधिकार, आज गरिब जनताले प्राप्त गरेका अधिकारहरू जे छन् ती अधिकार प्राप्त गर्नमा मैले जनताको साथ दिएँ भन्ने मात्रै मेरो कुरा हो।
धन्यवाद हजुरको यो बडो सान्दर्भिक तर्कको लागि। अब हाम्रो प्रश्नोत्तर त चलिरहन्छ, अब तपाईँहरूको आवाज पनि एकछिन सुनौ। के छ त विद्यार्थीको आवाज के छ, उहाँहरूले आफ्नो नेताबाट के खोज्नु भएको छ, देशको बारेमा उहाँहरूलाई के कस्तो चिन्ता छ, यो विषयमा हामी अब सुन्न गइरहेका छौँ। पहिलो वक्ता किशोर सापकोटालाई म उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किशोर सापकोटा, किशोर सापकोटा।
नेपाली भन। सो तपाईँले तपाईँको कार्यकालमा गर्नुभएको जति तपाईँले गर्नुभयो त्यसमा तपाईँले के चाहिँ आफ्नो सबभन्दा ठुलो अचिभमेन्ट लाग्यो र पछाडि हेर्दाखेरि चाहिँ के सिक्नुभयो जस्तो लाग्छ?
मेरो कार्यकाल भन्नाले मैले राजनैतिक आन्दोलनको कार्यकाल बुझौँ वा
यो फाइनेन्सियल मिनिस्ट्री मिनिस्टर।
या मन्त्रीको कार्यकाल भनौँ।
हजुर।
यहाँले मन्त्रीको कार्यकालको कुरा गर्नुभएको हो भने हामीले निर्माण गरेको जो नयाँ संविधान छ, संविधानलाई कार्यान्वयन गर्न, सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि मैले सङ्घीयताको पक्षमा नै निर्णयहरू गरेको छु। जनतालाई हामीले प्रदान गरेका अधिकारहरू जनताले प्रयोग गर्न पाउनुपर्छ, सो अनुसारको नीति निर्माण गर्नुपर्छ भनेर आफ्नो कार्यक्षेत्रभित्र, मन्त्रीको हातमा सबै कुरा हुँदैन।
एउटा सीमित कार्यक्षेत्र हुन्छ, सीमित कार्यक्षेत्रभित्र जनताको पक्षमा, सङ्घीयताको पक्षमा स्थानीय सरकार र प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ भन्ने मान्यताको आधारमा मैले नीतिगत निर्णयहरू गरेको छु। दोस्रो कुरा, हाम्रो देशको समस्या, रोजगारीको जो समस्या थियो, रोजगारीको समस्या, गरिबको समस्यालाई समाधान गर्न, हाम्रो गरिब र उत्पीडित वर्गलाई अगाडि उठाउनका लागि मैले दलित केन्द्रित, गरिब केन्द्रित नीति कार्यक्रमहरू ल्याएको थिएँ। र रोजगारीलाई समाधान गर्नको लागि यहाँहरूलाई थाहा होला, मैले पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम, विद्यालयमा पढ्ने मात्रै होइन, सँगसँगै व्यावहारिक ज्ञान पनि हासिल गर्नुपर्छ। 12 कक्षा पढिसकेपछि एउटा न एउटा सिप हुनुपर्छ, एउटा न एउटा सिपसहित विद्यार्थी बाहिर निस्किनुपर्छ, ताकि उसले 12 कक्षा पढिसकेपछि आफ्नो एउटा काम गरेर पनि आफ्नो पढाइलाई जारी राख्न सकोस् भनेर शिक्षा क्षेत्रमा पढ्दै कमाउँदै लगायतको कामलाई, योजनालाई पनि मैले अगाडि सारेको थिएँ। आज ग्रामीण क्षेत्रमा शिक्षकहरूको समस्या छ, ग्रामीण क्षेत्रमा शिक्षकहरू छैन, पढाउने मान्छे छैन। त्यस कारणले त्यो क्षेत्रमा डिजिटल माध्यमबाट नै शिक्षा दिने व्यवस्था गर्नुपर्छ भनेर त्यसको पनि मैले योजना अगाडि सारेको थिएँ। र देशलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर देश आत्मनिर्भर हुनका लागि केही वस्तुहरू जस्तो निर्माणका क्षेत्र
निर्माण नै आज ठुलो कुरा भएको हुनाले निर्माणको क्षेत्रमा हामीले प्राथमिकता दिनुपर्छ भनेर निर्माण सम्बन्धी उद्योगहरूलाई, हामीसित सिमेन्ट उद्योगहरूलाई प्राथमिकता दिने नीति मैले ल्याएको थिएँ। के ढुङ्गा गिट्टी हामीसित छ, फलाम उद्योगहरूलाई प्राथमिकता दिने र फलाम मात्र बनाउने नीतिहरू मैले ल्याएको थिएँ, त्यसको प्रतिफल अहिले आइरहेको छ। र यसरी हामीले उत्पादनमुखी अर्थतन्त्रको निर्माण गर्नुपर्छ, विदेशबाट आयात गर्ने होइन, उत्पादनमुखी अर्थतन्त्रको निर्माण गर्नुपर्छ र हामीले ताजा तरकारी आफ्नै देशमा उत्पादन गरी खान सक्छौँ भनेर किसानहरूलाई, त्यो उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम मैले ल्याएको थिएँ। यस्ता धेरै कार्यक्रमहरू छन्।
जसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई विकास गर्नका लागि हामीले यहाँका सम्भावनाहरूलाई हेर्नुपर्छ। हामीले यही परम्परागत तरिकाले हुँदैन। मैले के सोचेँ भन्दाखेरि हाम्रो छिमेकमा 1.5 अर्ब बराबरको जनसङ्ख्या छ, त्यसमध्येको एउटा सानो हिस्सा मात्रै नेपालमा ल्यायो भने पनि हामी ठुलो प्रगति देशमा हुन्छ भनेर मैले होइन सेल्फी विथ सगरमाथा एउटा कार्यक्रम राखेर त्यहाँबाट 1 करोड मान्छे सगरमाथा बेस क्याम्पमा ल्याउन सकिन्छ कि सकिँदैन भनेर मैले त्यो कार्यक्रमको सुरुवात गर्ने घोषणा गरेको थिएँ। मैले लिमी भ्यालीमा 1 करोड मान्छे त्यहाँको कैलाश पर्वतलाई दर्शन गर्न चाहन्छन्, ल्याउन सकिन्छ भनेर मैले त्यो कार्यक्रमको त्यहाँ सुरुवात गरेको थिएँ। मैले काठमाडौँ अहिले यहाँ तपाईँलाई बाटोको कुरा गरौँ, यहाँ जुन बाटो अहिले तपाईँ मुगलिन हुँदै नानघाट जानुहुन्छ त्यहाँ 5 घन्टा 6 घन्टा लाग्छ र समय तेलको हिसाबले धेरै ठुलो खर्च हुन्छ। मैले 54 मिनटमा चितवन पुग्ने एउटा बाटोको कार्यक्रम मैले अगाडि सारेको छु, त्यो एउटा प्रक्रियामा अगाडि बढिरहेको छ। यस्ता केही देशको अर्थतन्त्रलाई सुधार गर्ने र जनतालाई सुविधा हुने र गरिबी अन्त्य गर्नका लागि हाम्रो बाँझो जमिनको प्रयोग कसरी गर्ने, बाँझो जमिनको प्रयोग गरेर उत्पादन वृद्धि गर्नुपर्छ भनेर आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने एउटा मूल शीर्षकमा, मूल नारामा रहेर मैले कार्यक्रम ल्याएको थिएँ। त्यो बिचमा दुईवटा चुनावहरू परे, दुईवटा चुनावहरूको बिचमा ती कुराहरू सबै कार्यान्वयन त हुन पाएनन्। मैले मेरो कार्यकाल बिचमा छोड्न पर्यो, किनभने अर्को सरकार आयो चुनावपछि, त्यो कुराहरूले निरन्तरता कतिले पाइरहेका छन्, कतिले पाइरहेका छैनन्। फेरि पनि मैले ल्याएको नीति बजेट यहाँहरूले पढ्नुभयो भने मैले देशको गरिबी अन्त्य गर्ने, कृषि उत्पादनलाई वृद्धि गर्ने र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने, देशलाई आत्मनिर्भर बनाउने क्षेत्रहरूलाई पहिचान गरेर ल्याएको कुरा म यहाँलाई राख्न चाहन्छु।
फेरि पनि हामी अर्को प्रश्न एकछिनमा हजुरहरूलाई सोध्ने मौका दिने नै छौँ, यहाँहरू तयारीमा बसिराख्नुहोला। अब म अर्को प्रश्नतिर जान्छु मान्यज्यू। हरेक वर्ष बाध्यताका कारण लाखौंको संख्यामा नेपाली युवाहरू देश छोडेर बाहिर देश जाँदैछन्। यति ठुलो युवा पङ्क्ति देश बाहिर जाँदा देश र समाजलाई पक्कै पनि ठुलो घाटा परिरहेको छ। तर राज्य र नीति निर्माणका निकायहरूमा बस्ने हजुरहरू जस्तो जिम्मेवार व्यक्तित्वमा किन कुनै पनि कदम चालिएको महसुस हुँदैन? कि हजुरहरूलाई जे छ ठिक छ जस्तो लागेको हो?
अब युवाहरू विदेश जाने कुरा कसरी सुरु भयो भनेर हेर्दाखेरि 1917मा त्योभन्दा पहिले नेपालका युवाहरू ब्रिटिस सेनामा भर्ती हुन गएका रहेछन्। त्यति बेला फर्केर आएछन्। त्यहाँको विश्वयुद्धपछि नेपाल फर्केर आउँदा 1300 लाख रुपैयाँ लिएर आएछन् नेपालमा। त्यसबाट के आकर्षण देखिएछ भने विदेश जाँदाखेरि धेरै ठुलो धनराशि प्राप्त हुन्छ भन्ने एउटा त्यो आकर्षण बढेछ त्यहाँबाट र मान्छेहरू क्रमशः विदेशतिर जाने प्रक्रियाको सुरुवात भएको रहेछ। र त्यति बेला आएको त्यो 13 लाख पैसाले के पनि गरेछ भने त्यो पैसा आएपछि यहीँ आफ्नै उत्पादन गरेर हामीले निकासी गरिरहेका थियौँ, आत्मनिर्भर थियौँ, आफ्नै साग, आफ्नै भात, आफ्नै मासु, आफ्नै मोही खाएर नेपाली जनता, नेपाली समाज चलिरहेको अवस्थामा जब पैसा आयो, पैसा आइसकेपछि त्यति बेला चन्द्र शमशेर को शासन थियो र चन्द्र शमशेरले अनि सामानहरू बाहिरबाट आउने कुरा खोलिदिए र सामान आउने क्रम खोलिदिएपछि अहिले भन्सार भन्छौँ, त्यति बेला ठाउँ ठाउँमा ठेक्का राखेर कर असुल गर्ने र त्यसबाट कर राम्रो आउने भएपछि त्यो पैसा विदेशतिर गयो फेरि, अनि आयात गर्ने प्रक्रिया सुरु भयो। त्यो इतिहासमा त्यसरी सुरु भएको रहेछ। र यता आउँदै गर्दा पछिल्लो समय जब देशमा जब एउटा स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि जनयुद्ध भइरहेको थियो, त्यति बेलाको सरकारले यहाँ युवाहरू विद्रोहमा लाग्ने भए, त्यसकारण यिनलाई विदेश पठाइदियो भने रोक्न सकिन्छ भन्ने उद्देश्यले विदेश जानका लागि उनीहरूले एउटा नीति बनाइदिए, मतलब काम गर्न जानका लागि, र त्यो प्रक्रिया सुरु भयो र अहिलेसम्म त्यो निरन्तर रूपमा चाहिँ आज त एउटा विश्व एउटा गाउँ जस्तो भइसक्यो हैन। प्रविधिले, सारा सबले, कनेक्टिभिटीले अब को कहाँ जाने भन्ने भन्दा पनि बिस्तारै भोलि विश्व नै एउटा गाउँ भएर जाने अवस्था जो सिर्जना भइरहेको छ। यो सन्दर्भमा हामीले अब हिजो जाने कुरालाई रोक्ने भन्दा पनि हामीले यहाँ चाहेका आवश्यकता, यहाँ आवश्यकता पूर्ति हुने खालको हाम्रो अर्थतन्त्रको निर्माण सुधार गर्नुपर्ने आवश्यक छ। त्यसका लागि मुख्य कुरा के हो भने पहिलो कुरा हामीले आधुनिक एउटा प्रणाली आधुनिक एउटा प्रशासनिक प्रणाली हामीले, शासन प्रणाली हामीले निर्माण गर्नु छ। यो लोकतन्त्र भनेका छौँ, लोकतन्त्र भनेको अहिले पूर्ण रूपले लागू भएको छैन। यो हामीले ल्याएको लोकतन्त्रलाई लागू गर्नका लागि, समावेशी एउटा लोकतन्त्र लागू गर्नका लागि शासनको सुधार र क्षमताको विकास गर्न जरुरी छ। अहिलेको शासन व्यवस्था र त्यसको क्षमताको अभावको कारणले त्यो कुरा हुन सकिरहेको छैन। लोकतन्त्रलाई सुधार गरेर अझ समृद्ध बनाउने कुरा एउटा छ भने अर्को विज्ञान प्रविधिको प्रयोग गर्ने र आत्मनिर्भर बाटोतिर जानुपर्ने एउटा आवश्यकता छ। र हाम्रो आधुनिक एउटा अर्थव्यवस्था निर्माण गर्ने, त्यसको लागि औद्योगिकरण हो। औद्योगिकरणको लागि पर्याप्त मात्रामा हाम्रो स्रोत साधनहरू छ। औद्योगिकरण गर्ने, सूचना प्रविधिकरण गर्ने, सूचना प्रविधि आज आइटीको जमाना छ, त्यो आइटीलाई एउटा उद्योगको रूपमा हामीले विकास गर्ने र हामीले कृषिको आधुनिकरण गर्ने र ग्रामीण क्षेत्रलाई एउटा सहज जीवनमा बदल्ने, सहरीकरणलाई अगाडि बढाउने कामहरूमा हाम्रो विशेष ध्यान नदिँदा, त्यतातिर जोड नपुग्दा आज नेपालमा पर्याप्त मात्रामा रोजगारी सृष्टि नहुँदा गइरहेका छन्। एउटा पाटो, अर्को पाटो पनि छ। म तपाईँलाई यति बेलै भन्न चाहन्छु, आज नेपालमा केही हुँदैन, नेपालमा भइ पनि राखेका कुरालाई व्यवस्था गरेर नेपालमा पर्याप्त मात्रामा स्रोतहरू छ, नेपालमा पर्याप्त मात्रामा श्रम शक्ति छ, नेपालमा पर्याप्त मात्रामा सम्भावना छ भन्ने कुराप्रति एउटा यस्तो भाष्य निर्माण भएको छ, नेपालमा केही पनि हुँदैन भन्ने खालको मनोविज्ञान बनाएर यहाँबाट भाग्ने र पलायन हुने खालको मनोवृत्ति आज युवा पङ्क्तिमा जसरी भइरहेको छ कि भएन, यहाँसम्म भएन भने त गर्नु पर्यो नि युवाहरूले, तपाईँहरूले गर्नु पर्यो नि त। तपाईँहरूले गर्नेतिर भन्दा पनि होइन यहाँ केही हुँदैन भनेर पलायन हुने खालको जो मनोवृत्ति छ त्यसको कहाँ दोष मैले देखेको छु, हाम्रो पाठ्यक्रममा दोष छ। हाम्रो पाठ्यक्रम आत्मनिर्भरताको दिशातिर जाने, राष्ट्रियतालाई एउटा माया गर्ने र एउटा आत्मनिर्भर बनाउने पाठ्यक्रम नभएर हाम्रो पाठ्यक्रम पलायनतातिर जाने खालको पाठ्यक्रम हो। त्यो सुधार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यसकारणले हामीले यहीँका सम्भावनाहरूलाई खोजेर मैले कृषि विश्वविद्यालयको एउटा कार्यक्रममा, विदाई कार्यक्रममा गएको थिएँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ एमएससी एजी र बीएससी एजी पढेका 98 जना विद्यार्थी साथीहरू बिदा हुँदै हुनुहुनेछ। मलाई त्यो कार्यक्रममा बोलाइयो र म त्यहाँ गएँ। विद्यार्थीको कुराहरू मैले सुने। उहाँहरूले के भन्नुभयो भने हामीलाई रोजगारी छैन यो देशमा, हामीले कामै केही पाउँदैन, हामी त विदेश जान बाध्य छौँ भनेर भन्नुभयो। मैले उहाँहरूलाई के भने भने एकदमै गम्भीरतापूर्वक भने, तपाईँहरू 98 जना रहेछ, तपाईँहरू 98 जनालाई मैले रोजगारी आजै अहिले यहीँ सम्झौता गर्छु, यहीँ सम्झौता गरौँ तपाईँसँग। ल कति तपाईँले लिने, मासिक तपाईँ कति लिन चाहनुहुन्छ, 1 लाख, 2 लाख, 3 लाख, कति हो तपाईँले लिनुपर्ने, त्यो लिनुहोस्, तोक्नुहोस्। तपाईँहरूले आफ्नो परिसरमा आफै तोक्नुहोस्, त्यो दिने ग्यारेन्टी म गर्छु। म स्थानीय सरकारसित सम्झौता गराएर, प्रदेश सरकारसित सम्झौता गराएर तपाईँहरूलाई दिने व्यवस्था मिलाउँछु। तपाईँहरूले तोक्नुहोस् र मलाई भन्नुहोस्, तर म तपाईँलाई एउटा वडा दिन्छु भने एउटा वडा दिन्छु। तपाईँहरू कृषि पढेको मान्छे, म एउटा वडा तपाईँलाई कार्यक्षेत्र दिन्छु, त्यो वडामा गएर त्यहाँको जनताको उत्पादनलाई वृद्धि गरेर त्यसलाई आत्मनिर्भर बनाउने जिम्मा लिनुहोस्। पैसा तपाईँहरूले भनेअनुसार 2 लाख, 3 लाख, 5 लाखसम्म कति लिनुहुन्छ दिन तयार, ल सम्झौता गरौँ भनेर मैले भने। मैले आह्वान गरेँ आउनुहोस् भने, उहाँहरूलाई सूचना जारी गरेँ, एकजना पनि आउनु भएन, एकजना पनि आउनु भएन। पछि मैले बुझेँ 2-3 जना बाहेक सबै विदेश जानुभयो, 2-3 जना नेपालमा हुनुहुन्छ, सबै विदेश जानुभयो। अवसर सबै क्षेत्रमा अवसर छैन भन्ने पनि होइन, अवसर छ, नभएको होइन, तर मनोविज्ञान यस्तो बन्यो कि हामी अन्तै जानुपर्छ। अन्त गएर दौड्दै चिया खाँदै गरेको मैले देखेको छु। चिया खाने पनि फुर्सद छैन, बस्ने पनि फुर्सद छैन। र हाम्रो जस्तो समाज, हाम्रो नेपाली जो समाज छ, समाजको जो विशेषता छ, त्यो विशेषता अनुसारको विभिन्न खालको एउटा सद्भाव पनि छैन। तर फेरि पनि सपना के छ त भन्दाखेरि विदेश जाने छ। त्यसकारण यो मनोवैज्ञानिक रूपले जो प्रभाव परेको छ, यो प्रभावलाई समेत हामीले बदल्नु पर्नेछ। त्यसकारणले यो युवाहरूको आजको तपाईँहरूको काँधमा छ यो कुरा, तपाईँहरूले सोच्नुपर्छ। यो जिम्मेवारी तपाईँहरूले राष्ट्र निर्माण, हामीले त यहाँसम्म जेने तेन ल्यायौँ, ल हाम्रा कमी छन्, हाम्रा समस्या भए हामीले सकेनौँ, त्यो पनि तपाईँहरूबाट मान्न तयार, तर हाम्रा कमीबाट सिकेर तपाईँहरू अगाडि बढ्ने ठाउँ छ। तपाईँहरूले गर्यो भने यो सम्भव छ। तपाईँहरू गर्ने कि नगर्ने? तपाईँहरूको जस्तो उमेरमा मैले समाजमा रहेको विभेदका विरुद्ध लड्न किन गएँ होला? के को लागि? मेरो व्यक्तिगत स्वार्थ थिएन, देशको समाजको स्वार्थको लागि गएको कुरा हो। आज पनि तपाईँहरूलाई यो उत्पादन, आज समृद्धि हैन को कुरा जो आज उठिरहेको, सुशासनको कुरा उठिरहेको छ, त्यसका लागि तपाईहरु तयार हुनुभयो भने यो देश बन्न धेरै समय लाग्दैन, छोटो समयमा हामी समृद्ध बन्न सक्छौँ।
पक्कै पनि माननीयज्यूले एउटा चाहिँ कुरा के भन्न खोजिराख्नु भएको छ भनेपछि आशा र सम्भावना नेपालमै जीवित छ र हाम्रो संस्थाको नाम पनि आशाका झोलाहरू हो। हामी पनि त्यही आशा र सम्भावनाको खोजी गर्दै आशा र सम्भावना कहाँ छ, कसरी छ र कसरी अब आशा र सम्भावनालाई बाहिर ल्याउने भनेर हामी आएका छौँ। त्यही विषयमा अन्तर्क्रिया चलिरहेको छ र अब यसपछि चाहिँ पालो पालो प्रश्नहरू गरिदिनु हुन शेखर खनाल, अभिषेक महता र आदिप रावतलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम शेखर खनाल, म यस हिमालयन कलेज अफ इन्जिनियरिङका सोभियु उपसभापति। मेरो प्रश्न चाहिँ हजुरले पूर्व अर्थमन्त्री सँगसँगै पटक पटक मन्त्रीको पद सम्हाल्नु भएको छ। एउटा नेताको जीवनमा मन्त्री हुँदा र नहुँदा आउने तात्विक भिन्नताहरू हजुरलाई के के हुन् जस्तो लाग्छ, त्यो हल्का चर्चा गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद। अब वास्तवमा मन्त्री भनेको के हो भने जनताको कामदार हो। हुन त आजको पर्यायवाची भ्रष्टाचार गर्ने, व्यक्तिगत सम्पत्ति आर्जन गर्ने भन्नेतिर गइरहेको छ, त्यस्तो होइन, त्यो गलत कुरा हो। त्यो गलतको विरोध गर्नुपर्छ र त्यो संस्कारका विरुद्ध लड्नुपर्छ भन्ने म मान्यता राख्दछु। मन्त्री हुने भनेको एउटा जिम्मेवारी बोध गर्ने, समग्र राष्ट्रको विकासको लागि प्रधानमन्त्री मुख्य मान्छे हो। प्रधानमन्त्रीको भिजन, प्रधानमन्त्री कस्तो हुन्छ, उसको भिजन के छ, त्यो अनुसार मन्त्री चल्ने हो। मन्त्री आफ्नो तरिकाले मात्रै चल्न पाउँदैन, एकाध केही कामहरू गर्ने बेग्लै कुरा हो। प्रधानमन्त्रीले दिएको निर्देशनमा मन्त्री चल्नुपर्छ र देशको काम गर्ने, राज्यको काम गर्ने, जनताको काम गर्ने कुरा हो। त्यसकारण त्यो अत्यन्त गम्भीर ठुलो जिम्मेवारी हो। त्यसकारण जिम्मेवारी बोधले थेचिन्छ त्यहाँ धेरै ठुलो अर्कै कुरा केही पनि हुँदैन। त्यसप्रति आफ्नो जिम्मेवारीप्रति सचेत भएर काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको थिएँ। र त्यस मन्त्री हुँदा मन्त्री हुने, नेपालको मन्त्री हुने भने के हो, नियुक्ति भएको दिन मन्त्रीले बुझ्नुपर्छ मेरो पद जान्छ भनेर। मैले पहिलो दिन नियुक्ति भएको दिन मैले के कुरा सङ्कल्प गर्थेँ भने म आज यहाँ आएको छु तर म गइहाल्छु, यो सधैँलाई होइन भनेर पहिला स्पष्ट हुनुपर्छ। म त्यसरी स्पष्ट भएर नै काम गरेको थिएँ। मैले 3-4वटा मन्त्रालय काममा काम गर्ने अवसर पाएँ। एउटा शान्ति मन्त्रालयमा, एउटा ऊर्जा मन्त्रालयमा, एउटा गृह मन्त्रालयमा, एउटा अर्थ मन्त्रालयमा। त्यसो काम गरिरहँदा जम्मा जम्मी 37 महिना मात्रै गरेँ। 37 महिना मात्रै, 4 पटक मन्त्री हुँदा 37 महिना मात्रै भएँ। सायद 5 वर्ष मैले काम गर्न पाउँथेँ भने मैले मेरो मन्त्रालयको जनताले देख्ने गरी यो है कुरा यसरी हुन्छ है भनेर मैले रिजल्ट दिन्थेँ होला। त्यो रिजल्ट दिने अवसर थिएन। छोटो छोटो समयमा छोटो छोटो काम गरेर छोड्नुपर्ने आवश्यकता छ। त्यसकारणले मन्त्री हुँदा छुट्टै अर्कै केही पनि हुँदैन। जिम्मेवारी थप बोध हुन्छ, जिम्मेवारीको भारीले अलिकति थेचिन्छ, जनताप्रति हेर्नलाई हामीलाई त्यसले बाध्य पार्छ र आफ्ना व्यक्तिगत सुख शान्तितिर होइन। हुन त मन्त्री भएर झन्डा हल्लाएर हिँड्ने भन्ने पनि छ, त्यस्तो कुरा होइन। कुरा के हो भने कति सकिन्छ आफ्नो कार्यकालमा देश र जनताको लागि केही काम गरौँ भन्ने एउटा अनुभूति हुन्छ। मलाई भएको अनुभूति त्यही नै थियो।
अब किशोर सापकोटा। माननीय कमरेड जनार्दन शर्माज्यू, यहाँहरूले दुःख गरेर ल्याएको गणतन्त्र अथवा भन्दा यो व्यवस्था विरुद्ध आज जनमत बढ्दो देखिन्छ। सपोज राधावादीहरू, यस्तै साथीहरू, अन्य दलहरू, यस्तो अवस्था आउँदा पनि गणतन्त्रवादी दलहरू किन एक ठाउँमा बस्न सक्नु भएको छैन?
धन्यवाद। अब तपाईँको प्रश्न एकदम जायज छ। यो हिजो एउटा निरङ्कुश तन्त्रलाई फालेर सबै राजनीतिक दलहरू, मुख्यतः जनयुद्धको जगमा जनआन्दोलन गरेर त्यसमा सबै दलहरूको सहभागितामा आजको यो लोकतान्त्रिक व्यवस्था ल्याइएको हो। यो व्यवस्था ल्याइसकेपछि हामीले संविधान निर्माण गर्यौँ। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। संविधान निर्माण गर्दा त्यहाँ नेताहरूले रोस्टममा उभिएर बोलेको एउटा कुरा के थियो भने अब हामी 10 वर्ष हामी देश निर्माणमा लाग्नुपर्छ र तछाड मछाड गर्न हुँदैन है भनेर भन्नुभएको थियो र हामी विश्वस्त थियौँ। तर संविधान बनिसकेपछि अर्को सरकार बन्दाखेरि नै तीभित्रै प्रतिस्पर्धा भयो, त्यसको मैले पनि आलोचना गरेको थिएँ र आजको दिनमा के आवश्यक छ भने राजनैतिक दलहरू नेपालको सापेक्षतामा अहिलेको संविधानको स्पिरिट अनुसार समानुपातिक एउटा समावेशी प्रतिनिधित्वको दृष्टिकोणले एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन। हामीले संविधानै त्यस्तो बनाएका छौँ। त्यो संविधानभित्र सबै दलहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेका छन् ती दलहरू मिलेर हामीले साझा रूपमा 8-10 वटा कार्यक्रमहरू साझा कार्यक्रम बनाएर समृद्धिको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, उत्पादनको सन्दर्भमा, जलस्रोतको सम्बन्धमा, औद्योगिकरणको सन्दर्भमा, शिक्षा स्वास्थ्यमा सुधारको सन्दर्भमा, हैन, विभेदहरू अन्त्य गर्ने सन्दर्भमा भनेर 10वटा पोइन्टमा सहमति गरेर सहमतिको सरकार चलाउनु पर्ने थियो। मैले यो सदनबाट पनि धेरैचोटि कुरा उठाएको छु। त्यसो नगरेर हानथाप गरेर सरकारको खोसाकोस गर्ने अलिकति रोक लागेको छ हाम्रा नेताहरूलाई, मैले यो भन्न डराउनु पर्दैन। त्यस कारणले के भएको छ भन्दाखेरि आज त्यो जनताको मुद्दा सम्बोधन हुन सकिरहेको छैन र प्रतिक्रान्तिकारी प्रतिगामी तत्त्वहरू फेरि जुरुमराएर फेरि निरङ्कुश तन्त्रमा लैजान्छौँ भनेर आवाज उठाइरहेको अवस्था छ। त्यो कुरा उठाउनेहरूको गल्ती होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्ने, त्यो ल्याउन लड्ने पार्टीहरूको समस्या हो। ती पार्टीहरू सत्ता लिप्सामा बढी जाने प्रक्रिया अगाडि आइसकेपछि अब पार्टी फुट विभाजन आदि इत्यादिसम्म पुग्दाखेरि राजनीतिको विकृतिकरण हुँदैछ। यो राजनीतिको विकृतिकरण गर्न रोक्ने भनेको एउटै उपाय छ अहिलेको संविधान अनुसार, सहमतिको सरकार, सहमतिका एजेन्डाहरूको कार्यान्वयन र त्यसमा सम्पूर्ण रूपले मिलेर जनताका समस्यालाई समाधान गर्न लाग्ने खालको आवश्यकता अहिले मैले देखेको छु। त्यसबाट मात्रै त्यो कुरालाई रोक्न सकिन्छ। यही कुरामा कमी रहेको छ। यो कुरा हुनुपर्छ भने हामीले आवाज उठाइरहेका छौँ। सम्भवतः भविष्यमा यो कुरा हुन बाध्य हुनेछ, यसको विकल्प हुने छैन भन्ने पनि मलाई लाग्छ।
अब अदिप राउत सोध्नुहुन्छ होला।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। सुरुमा मिठा कुरा गर्नेहरू, जनताको पक्षमा वकालत गर्नेहरू सत्तामा पुगेपछि भ्रष्ट बन्दै गएको देखिन्छ।
टाढा पार्नु माइक।
सुरुमा मिठा कुरा गर्नेहरू, जनताको पक्षमा वकालत गर्नेहरू सत्तामा पुगेपछि भ्रष्ट बन्दै गएको देखिन्छ। आखिर सत्तामा के चिज हुन्छ जसले मानिसलाई अर्कै बनाउँछ? धन्यवाद।
अब सत्तामा साँचो मनले गर्दा जनताको सेवा हुन्छ, खराब मनले गर्दा त जे गरे पनि हुन्छ है। पहिला जाने मान्छेले के गर्छ भन्ने कुरा हो एक। दोस्रो कुरा के हुँदो रहेछ भने सत्ताभित्र सत्ता सञ्चालन गर्ने देखिने पात्रहरू एक थरी हुने रहेछन्, भित्रभित्र अरू यस्ता यस्ता संयन्त्रहरू हुन्छन् जसले त्यो सत्तालाई नजानिकन अर्कोतिर लगिदिन्छन्। तिनको दबाब र प्रभावमा पारेर सत्तालाई सीमित व्यक्तिले उपयोग गर्ने खालको प्रवृत्ति संरचना त्यहाँभित्र हुन्छ। त्यसको त्यतातिर फसियो भने त्यसले भ्रष्ट बनाउने, त्यसले जनताको विरोधी बनाउने कुरामा पुर्याउँछ। त्यसकारणले त्यहाँभित्र जाने व्यक्तिहरूले आफ्नो भिजन, आफ्नो मिसन प्रष्ट गरेर त्यो अनुसार काम गर्न सक्यो, त्यो अनुसारको नेतृत्व बन्यो, त्यो अनुसारको टिम बन्यो भने त्यो सम्भव छ। होइन, एउटा मन्त्रीले गर्न चाहे पनि अर्कोले अर्को गरिदिएर त्यो त एक अर्कामा अन्तर सम्बन्धित हुन्छ, त्यो त प्रधानमन्त्रीद्वारा गाइडेड हुन्छ। प्रधानमन्त्रीले त्यस्तो कदम सुशासनको अभियान चाल्यो भने देशमा सुशासन स्थापित हुन गाह्रो हुँदैन। प्रधानमन्त्रीले सुशासनको कदममा कतै आलटेल गरिदियो भने सुशासन बन्न सक्दैन। त्यस अर्थबाट सत्तामा व्यक्तिगत रूपमा लुट्न, व्यक्तिगत रूपमा खानेहरूको लागि त्यो पनि अवसर पक्कै पनि हुन्छ। तर सत्तामा जानेहरूले सुशासनको कुरा र जनताको सेवाको कुरामा नै केन्द्रित हुने मुख्य उद्देश्य राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब आफ्ना केही प्रश्नहरू राखिदिनु हुन यस कार्यक्रमका कार्यक्रम संयोजक तथा हाम्रो संस्था ब्याग्स अफ होपका वरिष्ठ उपाध्यक्ष जुझारु युवा एसपी भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हिजोको दिनमा नेपालैभरि लोड सेडिङ एकदमै चरम बिन्दुमा थियो। त्यही माथि काठमाडौँमा 24 घन्टा लोड सेडिङ खेप्नु परेको थियो। त्यति बेला चाहिँ हाम्रा माननीय जनार्दनज्यू ऊर्जा मन्त्री हुनुहुन्थ्यो। तपाईँको नेतृत्वमा त्यो असम्भव कुरालाई तपाईँले सम्भव कसरी पार्नुभयो? तपाईँले त्यो लोड सेडिङ जो चरम बिन्दुमा पुगेको थियो, एउटा अन्धकारमा थियो पुरै राजधानी, त्यसलाई उज्यालोमा कसरी परिवर्तन गर्नुभयो, त्यही छ मेरो प्रश्न। धन्यवाद।
धन्यवाद। मैले 43 सालमा मेरो जिल्लाको एउटा गाउँमा मैले एउटा प्रयोग गरेको थिएँ। एउटा धानको मिल थियो, मिलमा एउटा डाइनामा जोडेर बत्ती बालेको थिएँ र त्यो बत्ती बाल्ने घरहरूमा त मैले घरहरूमा लैजान मानिरहेको थिएँ, मान्छेले पुलमा लिएर बत्ती बालेको थियो र पुल उज्यालो बनाएको थिएँ। पछि बिस्तारै त्यो टोलहरूमा पनि बत्ती बालियो 43 सालमा। र यो यसरी बत्ती बाल्न सम्भव हुन्छ भन्ने मेरो आफ्नै एउटा प्रयोग मैले त्यहाँ गरेको थिएँ 43 सालमा। अब जब म पछि शान्ति प्रक्रियामा आइसकेपछि मैले ऊर्जा मन्त्री हुने अवसर पाएँ र त्यो पाउनुभन्दा पूर्व म पनि काठमाडौँको एउटा उपभोक्ता थिएँ, बिजुलीको उपभोक्ता थिएँ। लोड सेडिङ भएर फोन चार्ज गर्ने पनि थिएन, बत्ती बाल्ने पनि थिएन, विद्यार्थीहरूले समयमा पढ्न पनि पाइरहेको थिएन, गृहिणीहरूले समयमा खाना पकाउँदाखेरि सजिलो अवस्था पनि बेहोरिरहेको थिएन। त्यो सबै पीडा त मैले पनि उपभोक्ताको नाताले बेहोरेकै थिएँ। त्यति बेला मलाई के लाग्थ्यो भने एकचोटि त्यो ठाउँ पाउँदाखेरि सायद यो बत्ती केही न कुनै तरिकाले बाल्न सकिन्छ कि भन्ने मेरो मनमा थियो। संयोग के पर्यो भने मैले ऊर्जा मन्त्री हुने अवसर पाएँ। पाएपछि मैले एउटा कार्ययोजना बनाएँ। 38 बुँदे कार्ययोजना थियो, त्यो अहिले पनि छ। 38 बुँदे कार्ययोजनाको नम्बर 1 बुँदामा मैले के लेखेँ भने लोड सेडिङको मारमा परेका जनतालाई लोड सेडिङबाट मुक्त गर्ने भनेर नम्बर 1 मा लेखेको थिएँ। अरू 38वटा अरू रणनैतिक अरू पछिसम्मका जलाशययुक्त आयोजना कसरी बनाउने, कहाँ कहाँ बनाउने लगायत तमाम कुरा थिए। तर 1 नम्बर बुँदा मैले लेखेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेँ। सार्वजनिक गरेको भोलिपल्टको पत्रिकाहरू तपाईँहरूले त्यो दिनको पत्रिका हेर्नुभयो भने उरुवा कुरा, महत्वाकांक्षी योजना, गफाडी मन्त्री आदि इत्यादि भनेर सबै रङ्गिए है, सबै मिडियाले त्यसरी लेखे। अनि मैले तेस्रो दिन पत्रकार साथीहरूलाई बोलाएँ। बोलाएर भने मैले गरेको घोषणामा तपाईँले यस्तो टिप्पणी गर्नुभएछ, साँच्चीकै मैले गरेँ भने त्यो दिन के भन्नु होला भनेर सोधेँ। गर्नुभएछ भने त त्यही दिन भनौला नि तपाईँले, यो सम्भव पनि होइन, यो हुँदा पनि हुँदैन भनेर भने। त्यो घोषणा गरेपछि कतिपय विद्युतमै काम गरेका विज्ञ भन्नेहरूले वक्तव्य निकाले, यो असम्भव कुरा हो, यो सम्भव छैन, हुँदैन भने। मलाई के कुरा थाहा थियो भने यो सम्भव कुरा हो। कहीँ विद्युत प्राधिकरणभित्र कतै न कतै भ्रष्टाचार भइरहेको छ, कतै विद्युत भित्री रूपमा बेचिएको छ, त्यसको सही सदुपयोग भएको छैन, हाम्रा पूर्वाधार निर्माण पनि सही ढङ्गले भएका छैनन् भन्ने कुराको मैले अध्ययन गरेको थिएँ। र मैले तत्कालीन त्यति बेलाको एमडीलाई बोलाएर मैले के भने भने लोड सेडिङ अन्त गर्ने कार्यक्रम लिएर आउनुहोस् भन्दाखेरि उहाँले यो सम्भव छैन, हुँदैन भन्नुभयो। हुँदैन भनेपछि भने मैले तपाईँ राजीनामा दिनुहोस्, तपाईँ मलाई लोड सेडिङ अन्त्य गर्ने मान्छे चाहिएको छ, राजीनामा दिनुहोस् भनेर मैले भने। मैले उहाँलाई राजीनामा गराएँ। पछि मैले कुलमानलाई ल्याएँ। कुलमानलाई ल्याएर यस्तै बैठक बसिरहेको थियो, 15-16 जना साथीहरू थियो। ल लोड सेडिङ अन्त्य गर्ने योजना अगाडि बढाऊ भन्दा कुलमानले पनि सकिँदैन होला हजुर, यो त सकिँदैन होला हजुर भने। मैले भने नसकिने भए म तिमीलाई पनि आजै हटाइदिन्छु भने, मैले आजै हटाइदिन्छु, म राख्दिनँ, ल्याएको मैले हो, हटाउने पनि मैले हो भनेको छु मैले, त्यो रेकर्ड पनि छ, भिजुअल पनि छ त्यसको, मैले त्यतै गफ गरिरहेको छैन भने। त्यसपछि म कोसिस गर्छु भने मैले यसरी कोसिस गर, यहाँ यहाँ ठाउँ छ, यसरी यसरी गर्नुपर्छ भनेर भने। विद्युत प्राधिकरण भन्ने विद्युत सस्तोमा किनेर महँगोमा बेच्ने संस्था हो, त्यो घाटामा थियो। मैले गएर त्यहाँ भने आजको दिनबाट यो प्राधिकरण घाटामा जान पाइँदैन, यो नाफामा जान्छ, यहाँको भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर मैले घोषणा गरेँ। आज नाफामा त्यस कारणले छ, त्यो मैले घोषणा गरेको कारणले। अनि त्यसरी गृह कार्य गर्दै जाँदा अनि भने मैले काठमाडौँमा बत्ती बाल्नु, काठमाडौँ सहरमा पहिले बत्ती बाल्नु भनेर भने। लक्ष्मी पूजाको दिन काठमाडौँमा बत्ती बालियो सबैतिर। अनि बत्ती बलिसकेपछि मैले भने खबरदार, यो बत्ती निभ्यो भने म हरेक मान्छेलाई कारवाही गर्छु भने, मैले कुलमानलाई भने बत्ती निभ्यो भने तिमीलाई कारवाही गर्छु भने, कुनै आज निभाउन पाइँदैन भनेर मैले भने। त्योभन्दा पहिले ढल्केबर एउटा सब स्टेसन थियो, धेरै वर्षदेखि अल्पत्र परेको थियो। त्यो लाइन नजोडिँदाखेरि अलिअलि विद्युत ल्याउने जाने पनि व्यवस्था थिएन। त्यस कारणले मैले त्यहीँ पुगेर त्यहीँको ठेकेदारलाई, त्यहीँको प्रोजेक्ट म्यानेजरलाई, त्यहीँको कन्सल्टेन्टलाई सँगै राखेर हस्ताक्षर गराएँ। 24 घन्टा काम गरेर सक्नुपर्ने टाइम दिएँ, त्यो कुरा पुरा भएको थियो। त्यसबाट केही विद्युत आपूर्ति गर्न सकिन्थ्यो र केही पठाउन पनि सकिन्थ्यो, त्यो तयार भएको थियो। र पछि मैले भने अब काठमाडौँ बत्ती निभाउन पाइँदैन भनेर मैले भने।
काठमाडौँ बत्ती बलिराख्यो। अनि त्यसपछि ठुला सहरमा बत्ती बाल्न भने मैले ठुला सहरमा बत्ती बाल्न भनेर ठुला सहरमा बत्ती बाल्न लगाएँ। बलिसकेपछि निभाउन पाइँदैन भने त्यही क्रमले सबैतिर जहाँ विद्युतीकरण भएको थियो त्यहाँ बत्ती बल्यो र केही बत्ती पहिले पनि भारतबाट विभिन्न नाकाबाट ल्याइरहेको थियो, त्यो बेला पनि ल्याएको थियो। अब अहिले आएर आज फेरि लोड सेडिङ भइरहेको छ, आज फेरि लोड सेडिङ भइरहेछ। म यहीँबाट चेतावनी दिन चाहन्छु, आज लोड सेडिङ किन के स्वार्थमा भइरहेको छ? लोड सेडिङ गर्नुपर्ने आवश्यकता छैन। आज वस्तु किन्न बेच्न पाइन्छ। आज उद्योगहरू लोड सेडिङको मारमा छन्, आज पनि 12 घन्टा मात्रै विद्युत पाइरहेका छन्। त्यो कुरा आज बदमासी भइरहेको छ, त्यो कुरा गर्न हुँदैन मैले भन्ने छु। एउटा दृढ सङ्कल्प थियो, त्यो सङ्कल्प भएको कारणले मेरो सचिव अनुप उपाध्याय हुनुहुन्थ्यो। अनुप उपाध्याय यसको विज्ञ हुनुहुन्थ्यो, उहाँले भित्री रूपमा सबै कुराहरू जान्नुभएको थियो र उहाँले मलाई साथ दिनुभयो र कुलमानलाई त्यहाँ निर्देशक ल्याइयो र कुलमानले पनि त्यो निर्देशन मानेर अगाडि बढेको कारणले त्यो सिङ्गो टिमले मेहनत गरेर त्यहाँ भएका केही भ्रष्टाचारका कुराहरूलाई अन्त्य गरेर विद्युतको व्यवस्थापन गरेर लोड सेडिङ अन्त्य भएको थियो। अब नेपालमा फेरि लोड सेडिङ दोहोरिनु हुँदैन भन्ने मान्यता म राख्दछु।
अब हामी अलिकति ऱ्यापिड फायर सेगमेन्टमा पनि जान्छौँ, जसमा मान्यज्यूले दुई मध्ये एउटा रोज्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ मान्यज्यू?
भन्नु न।
प्रत्यक्ष निर्वाचित कार्यकारी कि संसदीय व्यवस्थाबाट चुनिएको प्रधानमन्त्री?
नेपालको समाजलाई संसदीय व्यवस्था धेरै फाप्दैन है। यो अहिले संसदीय व्यवस्थाको विकृतिले आज पार्टी फुट्ने लगायत तमाम कुरा भइरहेका छन्। त्यसकारण नेपालमा आवश्यक के छ भने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिएको छ, त्यही हुनुपर्छ।
हजुरको पहिलो रोजाइ अर्थमन्त्री कि गृहमन्त्री कि ऊर्जा मन्त्री? अब मन्त्री बन्ने हजुरको अवसर आयो भने।
मेरो कोही पनि मन्त्री रोजाइ होइन। मेरो रोजाइ देशको समृद्धि, आजका युवाहरूले उठाएको जवाब दिने जिम्मेवारी।
चुनाव जित्नको लागि के चाहिन्छ? जनताको विश्वास, बलियो संगठन कि फेसबुक र अरू सोसियल मिडिया प्लेटफर्ममा बढी फलोवर?
सबै कुरा चुनावमा प्रयोग हुन्छन्। मुख्य कुरा जनताको विश्वास हो, विश्वासयोग्य सङ्गठन।
मान्छेको लागि बढी जोखिमपूर्ण कुन क्षेत्र हुन सक्छ, राजनीति कि व्यवसाय?
मान्छे आफै जोखिमको बाटोमा हिँड्छ, चाहे जुनसुकै बाटो हिँडोस्।
वाम एकता सहितको बलियो एउटै कम्युनिस्ट पार्टी कि वाम गठबन्धन सहित अलग अलग कम्युनिस्ट पार्टी?
कुन पार्टी होइन, आज जनताको चाहना अनुसारको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, देशको समृद्धि गर्ने, युवाहरूलाई देशमै रोजगारी दिने त्यस्तो राष्ट्रवादी देशभक्त पार्टी।
धन्यवाद। उहाँको अलगै शैलीमा उहाँले उत्तर दिनुभयो, यसको लागि हामी आभारी छौँ उहाँप्रति। र अब अर्को प्रश्न, अहिलेको राजनीतिक परिस्थितिमा युवाहरूको भूमिका के हो? अब हामी युवाहरूको भूमिकाको बारेमा आउँछौँ, किनकि अब धेरै मान्छेहरू छन् युवाहरूको नाममा राजनीति गरिरहेछन्, युवा हुँ भन्दै राजनीति गरिरहेछन्। अब त्यसैले युवाहरूको भूमिका के हो, यहाँको मैले त्यो एउटा धारणा व्यक्त गर्न चाहे। अहिलेको राजनीतिक परिस्थितिमा युवाहरूको भूमिका के हो? धेरै देशहरूमा 35 वर्ष उमेरका पुगेका प्रधानमन्त्री छन्, तर हाम्रो देशमा 35 वर्ष उमेर पुगेका विद्यार्थी राजनीतिमै सक्रिय छन्। के हाम्रो देश राजनीतिमा युवा मुखी नहुन सकेको हो?
अब हाम्रो देश यस्तो हेर्नुहोस्, नेपाल देशका आफ्ना विशेषता हुन्छन्, नेपाली समाजका आफ्नै विशेषताहरू छन् होइन। हाम्रै आफ्ना खालका के अरे समस्याहरू छन् र हाम्रा आफ्नै खालका सम्भावनाहरू छन्। हाम्रो समाज समुदायमा आधारित छ, सद्भावमा आधारित छ, मेलमिलापमा आधारित छ, एकतामा आधारित छ हाम्रो समाज। हाम्रो समाजको चरित्र नै सामूहिक प्रकृतिको छ, पहिलो कुरा हामीले बुझ्नुपर्ने। त्यसकारणले हामीले त्यो सामूहिक खालको होइन सामुदायिक सत्ता चाहिन्छ हामीलाई। सामुदायिक सत्ता निर्माण गर्नुपर्छ र सामुदायिक सत्ता मार्फत हामी अगाडि बढ्नुपर्छ। त्यसमा युवाहरूको के भूमिका छ भन्दाखेरि आज देशमा आज समस्या कहाँ छ? इनोभेसनको समस्या छ। आज अध्ययन अनुसन्धान भइरहेको छैन। अध्ययन अनुसन्धान बिना देश अगाडि बढ्दैन। आजका युवाहरूले आजको प्रविधि, आजको चेतना प्रयोग गरेर अध्ययन अनुसन्धानमा योगदान गर्नुपर्नेछ। आजका युवाहरूले मेरो देश म बनाउँछु भन्ने सङ्कल्पको समस्या छ। आज यो सङ्कल्प गर्न आवश्यक छ। र आजका हाम्रा हरेक ग्रामीण क्षेत्रहरू वा सहरी क्षेत्रहरूमा रहेका विसङ्गति, विमति र विभेदहरू छन् त्यसलाई अन्त गर्छु भन्ने युवाहरूले एउटा अठोट गर्नुपर्ने आवश्यकता छ। त्यसकारण युवाहरूले आफ्नो कर्तव्य बोध गर्ने हो भने यो देश संसारको सबैभन्दा सुन्दर देश हो र यो समृद्ध पनि बन्छ। यो देश समृद्ध बन्नलाई कति तपाईँहरूलाई म भन्छु, मैले कहिलेकाहीँ भन्ने गर्छु त्यो कुरा अहिले यहाँ थोरै दोहोऱ्याएर भनौँ, 7 वर्ष, 10 पनि चाहिँदैन, 7 वर्षमा यो देशलाई गरिबी मुक्त र बेरोजगारी मुक्त गर्न सकिन्छ। किन, कसरी भने हामीलाई धेरै कुरा प्रकृतिले बनाइदिएको छ, हामीले धेरै बनाउनु पर्ने छैन। नदी माथिबाट तल बगिरहेको छ अनि आफै आफ नदीको के छ, जलविद्युत बनाउनलाई हेड छ, त्यहाँ एउटा हेड बनाएर ढुङ्ग्रोमा पानी हाल्यो, तल मेसिन राखिदिनु भने जलविद्युत बन्यो। अरू देशले 50 किलोमिटरका पुलहरू बनाइराखेका छन्, हामीलाई 50 किलोमिटर पुल बनाउनु छैन, यता पनि भित्तो छ, यता पनि भित्तो छ, दुईतिर दुईवटा पिलर हाल्यो भने पुल बनिहाल्छ। सजिलो तरिका। हाम्रो माटो चाहे तराई होस् चाहे हिमालको छेउको माटो होस्, जे फाल्नुहुन्छ त्यही उम्रिहाल्छ, फलिहाल्छ, यति उर्वर भूमि छ। हाम्रो हावापानी तराईदेखि हिमालसम्मको हावापानी विविधतायुक्त छ, जैविक विविधतायुक्त छ। त्यसकारणले धेरै सम्भावना भएको हुँदा यो सम्भावनालाई बुझ्ने युवाहरू, त्यो चेतना युवाहरूमा हुनु पर्यो, त्यो खालको छलफल बहस युवाहरूमा हुनु पर्यो। मेरो देशमै म समृद्ध बनेर मेरो समाजलाई समृद्ध बनाएर म अगाडि बढ्छु भन्ने हुटुटी भयो, सङ्कल्प भयो भने युवाहरूको भूमिका भनेको त्यही हो। युवाहरूको भूमिका आज 12 पास गरेपछि विदेश जाने होइन कि आज मेरै देशमा बनाउँछु भन्ने खालको कर्तव्य बोध आज हुन जरुरी छ। त्यसो भयो भने तपाईँहरूले हामीलाई गाली गर्न सक्नुहुन्छ, भन्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यसमा मैले तपाईँहरूको खण्डन गर्दैन, किनभने हामीले जति सक्यौँ त्यति गऱ्यौँ। अब गर्ने जिम्मेवारी तपाईँहरूको हो, तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले नगर्ने, भाग्ने र अरूलाई मात्रै गाली गर्ने दुईटा कुरा गर्न पाइँदैन। तपाईँहरूले गर्नुहुन्छ भने हामी तपाईँलाई साथ दिन तयार छौँ।
हेर्दा हेर्दै हजुरलाई पनि 61 वर्ष पुगिसकेको रहेछ, तर हजुर बुढो किन भइराख्नु भएको छैन? मतलब बुढो देखिनुहुन्न हजुर, किन हो यस्तो?
अब तपाईँले भन्न खोजेको कुरा के हो भने 61 वर्ष भयो राजनीति कहिले छोड्छस् भने होला, मैले यो घुमाउरो प्रश्न हो जस्तो लाग्यो। कुरा के हो भने अब बुढो र तन्नेरी हुने कुरा भन्दा पनि मान्छे त विचारले हुने हो। सही विचार लियो भने बुढो पनि तन्नेरी भइरहन्छ, गलत विचार छ भने त्यो तन्नेरी पनि बुढो हुन्छ। निराशा बोक्यो भने युवा पनि बुढै हुन्छ, आशा बोक्यो भने बुढो पनि तन्नेरी हुन्छ। एउटा कुरा यो हो। तर भौतिक रूपले बुढो बुढो हो, तन्नेरी तन्नेरी हो, त्यो कुरा पनि स्पष्ट हुनुपर्छ। अब मेरो आफ्नो के इच्छा छ भने नि, मैले मेरो पार्टीभित्र एउटा छलफल बहस चलाइरहेको छु। के छलफल बहस चलाइरहेको छु भने हाम्रो पार्टीको इन्जिन फेर्नुपर्छ भनेको छु मैले। पार्टीको इन्जिन फेरौँ, यो इन्जिन नफेर्दा हाम्रो पार्टीको इन्जिन अलिक थोत्रो भयो, त्यस कारणले यो इन्जिन चल्ने इन्जिन बनाउनु पर्छ भनेर मैले पार्टीमा भने। त्यसका दुईटा कुरा छन्, एउटा वैचारिक रूपले, अर्को संरचनागत रूपले बदल्ने कुरा हो। वैचारिक रूप भनेको के भने आजको समाजलाई चाहिएको सामाजिक न्याय हो। आज विभेदको अन्त्य हो, गरिबले खान पाउने कुरा हो, पढ्न पाउने कुरा हो, उपचार गर्न पाउने कुरा हो। यी मुद्दा आज मुख्य मुद्दा हुन्। विचार भनेको आजको यो हो र त्यो लागू गर्ने संरचना चाहिन्छ। त्यो संरचनामा अब म जस्ता मान्छे होइन, 40 वर्ष म प्रचण्डको वरिपरि बसेर काम गरेँ, 40 वर्ष भयो प्रचण्डले सङ्गत गरेको है। अब म जस्ता मान्छे होइन, बिस्तारै उमेरले पनि हाम्रो मस्तिष्क साँगो हुँदै जाला, हामीले सोच्ने तरिका कम हुँदै जाला होइन, र त्यसले अलिकति असर गर्दै जाला। मेरो ठाउँमा नयाँ पुस्ता आउनुपर्छ भन्ने मान्यता राख्छु म। मेरो ठाउँमा नयाँ पुस्ता आउनुपर्छ, नयाँ युवा पुस्ता आएर काम गर्नुपर्छ र हामीले गरेका गल्तीबाट सिक्नुपर्छ। नयाँ पुस्ताले अगाडि बढ्ने हो भने पुरानो पुस्ताको गल्तीबाट सिक्नुपर्छ। त्यो सिकेर गयो भने हुन्छ। त्यसो अर्थ मैले अब हामी जस्तो मान्छे रिटायर हुनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भनेर मैले भनिरहेको छु। यसो भन्दै गर्दा मैले आज छोड्न म तयार छु, तर म 61 वर्षकोले छोड्दा 81 वर्षको आउने हो भने मैले किन छोड्ने है? 61 वर्षकोले छोड्नु पर्ने, 81 वर्षको आउने हो भने त छोड्दिनँ, 41 वर्षको लागि म छोड्छु। 41 वर्षको आउनुपर्छ भन्ने मेरो मान्यता हो। 35 वर्षको आओस्, नयाँ पुस्ता आउनु पर्यो, देशको नेतृत्व गर्न नयाँ पुस्ता आउनु पर्यो। त्यसो गर्दाखेरि अनि नयाँ गति, नयाँ स्पिरिटमा देश पनि गर्छ, अगाडि बढ्छ र बन्छ भन्ने हो।
अब अन्तिम प्रश्न हामीले यहाँबाट सोध्छौँ, त्यसपछि एउटा लास्ट प्रश्न फ्लोरबाट लिन्छ र कार्यक्रम औपचारिक रूपमा समापन हुन्छ। अब फेरि पनि म पहिलो वाक्यांशमै आउँछु। राजनीति सम्भावनाको खेल हो। भोलिको दिनमा मन्त्री जनार्दन शर्माबाट प्रधानमन्त्री जनार्दन शर्मा भयो भने पहिलो काम तपाईँले युवाको लागि के गर्नुहुन्छ?
त्यसो अहिले भन्यो भने म माथि धेरै समस्या आउँछ, नभन्नुहोस् है। ओहो प्रधानमन्त्रीको दाबी गरेछ भनेर फेरि अहिले अरू नेता आत्तिएर म माथि हमला गर्छन्।
हस्तक्षेप त गर्नु पर्यो नि त।
तर फेरि म के भन्छु भने त्यसो आउँदा मैले भने नि 7 वर्षमा यो देशको गरिबी र बेरोजगारी अन्त गर्न म सक्छु, त्यति।
र अब हामी फ्लोरबाट प्रश्नहरू लिन्छौँ लास्टमा। अब त्यसपछि हामी कार्यक्रम चाहिँ समापन हुन्छ है। फ्लोरबाट प्रश्नहरू लिन्छौँ, लास्ट प्रश्नहरू। स्वाभिमान बुढाथोकी।
नमस्कार नेताज्यू, म चाहिँ स्वाभिमान बुढाथोकी, यही हिमालय कलेजमा अध्ययनरत एक छात्र।
स्वाभिमान।
अब हजुर, यो माओवादी पार्टीको अध्यक्ष चाहिँ सदाबहार प्रचण्डज्यू नै हुनुहुन्छ कि? तपाईँ लगायत पार्टीमा लागेका नयाँ युवा पनि हुन्छन् र नयाँ युवाहरूलाई के अरे पार्टीलाई अगाडि बढाउन चाहिँ तपाईँले कसरी हौसला दिनुहुन्छ नयाँ युवाहरूलाई चाहिँ?
अब हेर्नुहोस्, यो नेतृत्व गर्ने भनेको विचार, योजना, संरचना, सङ्गठनको समग्र कुरा हो, समग्र कुरा हो। हामीले हिजोको समाज बदल्न अध्यक्ष प्रचण्डले जे नेतृत्व गर्नुभयो जनयुद्धको, त्यो धेरै ऐतिहासिक महत्त्वको कुरा हो। सायद उहाँले त्यति बेला नगरेको भए यो परिवर्तन आजको लोकतन्त्र सम्भव थिएन। त्यसकारणले त्यसको लागि म उहाँलाई बार बार धन्यवाद दिन्छु र त्यो श्रेय उहाँलाई दिन्छु। त आजको सन्दर्भमा, आजको आवश्यकतामा पार्टीको इन्जिन बदल्ने, मैले जो कुरा अघि भने इन्जिन बदल्ने आवश्यकता छ। इन्जिन बदल्नको लागि व्यक्ति विशेषले को के हुने भन्ने होइन। अहिले पार्टीमा छलफल बहस भएको र मैले अगाडि सारेको एजेन्डा भनेको के हो भने अब आम पार्टीका कार्यकर्ताले चुनिएको मान्छे नेता हुनुपर्छ। चुनिएको मान्छे कार्यकर्ताले जसलाई चुन्छ त्यही नेता हुने खालको परिपाटी बनाउनुपर्छ, विधान बनाउनुपर्छ भनेर हाम्रो विधान सम्मेलन भएको थियो र त्यसमा मैले यो कुरा जोरदार रूपमा राखेको थिएँ। र अब अध्यक्ष प्रचण्डलाई नै आम युवाले चुन्दा उहाँ नै फेरि नेता हुनुहुन्छ, अर्कोलाई चुन्दा अर्को हुन्छ। त्यसकारणले विधिले हल गर्नुपर्छ, निर्वाचनले हल गर्नुपर्छ। त्यो भनेको आम पार्टी सदस्य सार्वभौम भएर मात्रै यो कुरा सम्भव छ। अधिकार त्यहाँ दिनुपर्छ। हाम्रो पार्टीहरूमा, अहिलेका पार्टीहरूमा नेताले नेता बनाउने जो चलन छ त्यो अन्त्य गरेर कार्यकर्ता र जनताले नेता बनाउने बाटो खोल्नुपर्छ भनेर मैले त्यसलाई अगाडि बढाएको छु। धन्यवाद। स्वाभिमान नै नाउँ भएको हुनाले पक्कै पनि यहाँले देशमै काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब अभिषेक महतरा। सर्वप्रथम त म माननीय जनार्दन शर्माज्यूलाई पछिल्लो पहिलाको कालमा जो सङ्घर्षबाट हजुरहरूले देशमा प्रजातन्त्र गणतन्त्र ल्याउनुभयो त्यसको म धेरै नै प्रशंसा गर्न चाहन्छु। र मेरो चाहिँ प्रश्न के छ भने जसरी हामीले देखिरहेका छौँ यो विदेश जाने हुमपाती चलिरहेको छ, त्यसमा अहिले त्रिभुवन विश्वविद्यालय लगायत थुप्रै विश्वविद्यालयमा अहिले हामी इन्जिनियरिङ कलेजहरूमा इन्जिनियरिङ कलेजहरूको क्लासहरूमा सिट देख्न सक्छौँ, विद्यार्थीहरू धेरै नै घटेको छन्। र as a former energy minister, ऊर्जा मन्त्री, म हजुरलाई के सोध्न चाहन्छु भने अबको हाम्रो आउने कार्यकालमा हामी इन्जिनियरहरूको लागि के कस्तो प्रोग्रामहरू छ, सरकारले के कस्तो प्रोग्रामहरू ल्याउनेछ, के कस्तो हुनेछ भन्ने चाहिँ मेरो प्रश्न रहेको छ।
अब हाम्रो देशमै बसेर अहिले आइटीको जो जमाना छ, IT क्षेत्रमा हामीले लाखौँ युवाहरूलाई आइटीको शिक्षा दिएर देशभित्रै बसेर विदेशी पैसा आर्जन गर्ने कुरामा त्यो प्रक्रिया अगाडि बढेको छ, त्यसमा हामी सक्छौँ लाखौँलाई, दशौं लाखलाई त्यो रोजगारी काम दिन सक्ने सम्भावना छ। सरकारले यसमा लगानी गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यतातिर लगानी गर्यो भने IT पढेर देशमै बसेर सेवा निर्यात गर्ने ठुलो सम्भावना छ, एउटा कुरा। अरू कुरा इन्जिनियरिङ क्षेत्रका साथीहरूले पनि देशमै धेरै धेरै ठुला पूर्वाधार निर्माण गर्ने नेपालमै छ, अन्त त बनिसक्यो नि त, यहीँ बनाउनु छ, त्यो धेरै ठुलो सम्भावना छ। त्यसको लागि हामीले कोर्स करेक्सन गर्नुपर्ने कुरा कहाँ हो भन्दा मैले अघि भने कि हाम्रो देशमा हाम्रो सम्भावना, हाम्रा स्रोतहरूको बारेमा पनि र राजनैतिक क्षेत्रमा पनि हामी युवाहरूले हस्तक्षेप गरेर अगाडि बढ्नुपर्छ भन्ने मनोविज्ञानको निर्माण गर्नु मात्रै हो। त्यो मनोविज्ञान निर्माण भयो भने तपाईँहरू युवाहरू राजनैतिक क्षेत्रमा पनि आउनुहुन्छ, हरेक क्षेत्रमा विज्ञ विशेषज्ञको क्षेत्रमा तपाईँहरू आउनुहुन्छ। नेतृत्व गर्ने भनेको राजनीति मात्र होइन, राजनीति एउटा मूल नीति हो, तर डाक्टर पनि आफ्नो क्षेत्रको नेता हो, इन्जिनियर पनि आफ्नो क्षेत्रको नेता हो, कृषि विज्ञ पनि आफ्नो क्षेत्रको नेता हो, शिक्षक पनि आफ्नो क्षेत्रको नेता हो, सबै सबै आफ्नो क्षेत्रको नेता भएको हुनाले हरेक क्षेत्रको नेतृत्व गर्न सक्ने सम्भावना नेपालमै छ। त्यसको लागि हामीले एउटातिर त अनुसन्धानमा, इनोभेसनमा हामीले जोड दिनुपर्ने छ। दोस्रो कुरा र मुख्य कुरा, नेपालमा केही हुँदैन, केही बन्दैन होइन। नेपालको हिजोको इतिहास हामी हेर्दै यहाँसम्म आइपुग्यो भने नेपालमा भइराखेको छ, अहिले भएको अपर्याप्त छ। यो अपर्याप्त भएकोलाई पर्याप्त बनाउनका लागि मेरो भूमिका आवश्यक छ भनेर हामी सबै युवाहरूले मम गर्ने हो, त्यसको लागि योगदान गर्न तयार हुने हो भने यो अलिकति योगदान नगरेर, अलिकति बलिदानी भाव नभएर, अलिकति सङ्कल्प नभएर हुँदैन। व्यक्तिगत जीवन मात्रै हेर्नुभयो भने तपाईँले योभन्दा त्यही बेटर भन्नुहोला, तर हामी सामाजिक प्राणी हौँ, सामाजिक जीवन हेर्नुपर्छ, हामीसित राष्ट्र छ, राष्ट्रको जीवन हेर्नुपर्छ। यसरी हेर्ने कुरा नै आज हाम्रो मुख्य कुरा हो। त्यसकारण मैले देखेको कुरा त के छ भन्दाखेरि युवाहरूलाई दिइरहेको शिक्षामा कतै त्रुटि छ, त्यहाँनिर हाम्रो पाठ्यक्रममा समस्या छ भनेर मैले सुरुमा भने, त्यसलाई सच्याउनु पर्छ तलैबाट। एक दोस्रो कुरा, हामीले विद्यालयभित्रै काम पाउने वातावरण बनाउनुपर्छ। पढ्दा पढ्दै काम पाउने, पढ्दै कमाउँदै भनेको छु मैले, पढ्दै कमाउँदै कार्यक्रम लागू भएर पढ्दा पढ्दै उसले आफ्नो कमाई गर्न थाल्यो भने सायद विदेश जानु पर्दैन होला। केही यहाँ नभएका विषयका विषय पढ्न जाने एउटा कुरा हो। शिक्षाका क्षेत्रमा पनि नयाँ नयाँ विषयहरू पनि यहाँ ती कोर्सहरू पनि पढाइ हुने अवस्था सिर्जना गरेर र पढिसकेपछि तिनलाई कामको एउटा ग्यारेन्टी हुने कुरा गरियो भने युवाहरूलाई रोक्न सकिन्छ र तपाईँले भनेका कक्षा खाली भएका कक्षाहरू पूर्ति हुन्छन् जस्तो लाग्छ। कतिपय नीतिगत कुरा पनि छन्, नीतिगत कुराहरूलाई पनि सुधार गरेर त्यो कुरालाई हामीले रोक्न सक्छौँ होला नीतिगत रूपले। तर मुख्य नीतिगत रूपले अलिक फोर्समा रोक्ने एउटा कुरा हो। तर युवाहरूलाई कन्भिन्स गरेर म मेरै देशमा बस्छु, म मेरै देश बनाउँछु भन्ने बनाउनका लागि तलैदेखि जगैदेखि त्यो खालको एउटा शिक्षा, त्यो खालको उनीहरूलाई एउटा बाटो लगाउनु पर्ने आवश्यकता जस्तो मलाई लाग्छ।
हेलो, माननीयज्यूलाई स्वागत छ। म मालिका खबर.कमबाट साहिल केसी बोल्दैछु। तपाईँको ऊर्जा मन्त्रीको कार्यकाल एकदम सफल भयो, जनताले तपाईँलाई वाह वाह गरे, तारिफ गरे, तर त्यसरी अर्थमन्त्रीको कार्यकाल तपाईँको सफल हुन सकेन। किन, के कारणले तपाईँ आलोचनाको शिकार हुनुभयो, अलिकति बताइदिनुहोस् त।
अब ऊर्जा मन्त्रीको कुरा बत्ती बाल्दा देखियो, त्यो स्यात्त देखिने थियो। अर्थ मन्त्रालयको कुरा नीतिगत थियो, ती नीतिहरू आज व्यवहारमा कार्यान्वयनमा अगाडि बढिरहेका छन्। तपाईँ सिमेन्ट उद्योगलाई गएर सोध्नुहोस् आज त्यो सफल थियो कि असफल थियो, उसले बताउँछ। तपाईँ फलाम उद्योगमा गएर आज सोध्नुहोस् सफल थियो कि असफल, त्यसले बताउँछ है। आज नेपालको वन हामी प्रयोग गर्नुपर्छ, बाहिरको काठ बन्द गर्नुपर्छ भन्ने नीति ठिक थियो कि बेठिक थियो भनेर हेर्नुहोस्, त्यो सफलता र असफलता देखाउँछ। हामीले हाम्रो विद्युतलाई विद्युत बेच्ने होइन, विद्युतबाट हाइड्रोजन, हाइड्रोजनबाट एमोनिया बनाएर ग्रिन इनर्जीको हब नेपाललाई बनाउनुपर्छ भन्ने नीतिको प्रारम्भ भएको छ। त्यो आजको विश्वलाई सोध्नुहोस्, जसले वातावरणको कुरा उठाइरहेका छन्, ग्रिन इनर्जीको कुरा उठाउँछन्, त्यसबाट सफलता र असफलताको कुरा हुन्छ। मैले अघि भने नेपालमा करोडौँ व्यवसाय, करोडौँ पर्यटक ल्याउने के सम्भावना छ भन्दा सगरमाथालाई लुनी भ्यालीलाई, मुक्तिनाथलाई हेरेर हामी ल्याउन सक्छौँ भन्ने मैले बनाएको योजना हेर्नुहोस्, त्यसमा सफलता र असफलताको कुरा छ। अब एउटा कुरा म तपाईँलाई भनौँ, जब राम्रो काम गर्न कोही अगाडि बढ्छ है, राम्रो काम अगाडि गर्न जो बढ्छ, राम्रो काम गर्यो भने प्रतिस्पर्धीहरूलाई त्यो कुरा नमिठो लाग्दो रहेछ। म यो भन्नु त प्रतिस्पर्धीलाई त्यो कुरा राम्रो लाग्दैन अनि खुट्टा तान्ने प्रक्रिया सुरु हुन्छ र मलाई क्रस गरेर युवा नेता हुन्छ कि भन्ने एउटा त्रास उत्पन्न हुन्छ। त्यो त्रासको कारणले चौतर्फी ममाथि हमला गर्ने प्रयत्न गरेको झुट्टा आरोप लगाएर, त्यो कोही सत्य थिएन। एउटा मन्त्रीले गर्नुपर्ने ड्युटी मात्रै मैले पुरा गरेको थिएँ, अरू केही पनि मैले गरेको थिएन। मैले संसदको रोस्टमबाट भनेको छु, आज अरूले पनि भनेका होलान्, मैले धेरै केही समय अगाडि भनेको छु, 46 सालदेखि यता, 63 सालदेखि यता कसको कति सम्पत्ति छ जाँचबुझ गरौँ, म तयार छु भनेर मैले चुनौती दिएको छु र त्यो गर्न म तयार पनि छु। भोलि कुनै बेला त्यो हुन्छ पनि। त्यस कारणले राम्रो काम गर्यो भने है, मैले बत्ती बालेको कुरा धेरैलाई मन परेन नि, किन मन परेन भन्दा लोडसेडिङ अन्त्य भयो फल्नाको नेतृत्वमा भन्न पनि रुचाएनन् नि कतिपय मान्छेले, तपाईँहरूले सुन्नुभयो भने रुचाउँदै रुचाएनन्, किन भन्दा त्यो श्रेयलाई जाला भने त्यो व्यक्तिगत कुरा थिएन, यो संस्थागत कुरा थियो। त्यस कारणले अर्थ मन्त्रालयमा मैले बनाएका नीतिहरू सफल छन्, म असफल होला त्यो अर्को कुरा हो, नीतिहरू सफल छन्, त्यो नीतिले एउटा परिणाम ल्याइरहेको छ। तपाईँले मैले भनेका ठाउँमा गएर एकचोटि तपाईँको क्यामेरा लिएर सम्बन्धित मान्छेसँग तपाईँले अन्तर्वार्ता लिनुहोस्, त्यहाँबाट पुष्टि हुनेछ। धन्यवाद।
धन्यवाद। र आजको यो हाम्रो प्रोग्राम अब यही समापन भएको हामी पनि घोषणा गर्दछौँ। म माननीय हाम्रो जनार्दन शर्माज्यूलाई चाहिँ हाम्रो यो युवाहरूको कार्यक्रम अलिकति अब प्र्याक्टिकल नभएको हुनसक्छ, हामी पनि सिकिराखेको मान्छे हो, सिकिराखेको मान्छे भावनाले एक्सपिरियन्सको कमी भावनाले अलिकति केही तलमाथि भए हुनसक्छ, त्यसको लागि माफी पनि हामी माग्न चाहन्छौँ। र हजुरले यसरी युवाहरूको कार्यक्रममा, युवाहरूले योजना गरेको कार्यक्रममा आइदिनु भयो, हजुरप्रति हार्दिक आभार।
धन्यवाद, धन्यवाद सबै युवा साथीहरूलाई धेरै धेरै आभार।
माले यो हाम्रो हिमालय कलेज अफ इन्जिनियरिङका स्टुडेन्टहरूलाई पनि विशेष विशेष धन्यवाद।